एकैछिन सुन्नुहोस् त विचारको शक्ति। विचार नै वस्तु हो। थोमस एल्भा एडिसनको पार्टनर बन्ने बारेमा सोच्ने व्यक्ति। विचार अति नै शक्तिशाली वस्तु हो, अर्थात् विचार नै वस्तु हो। कुनै व्यक्तिसित निश्चित लक्ष्य र लगन छ भने त्यसले धन वा अन्य भौतिक वस्तु प्राप्त गर्न प्रबल इच्छासँग जोडिदिन्छ। केही वर्ष पहिले एडविन सी वान्सले मानिस सोचेर धनी बन्न सक्छ भन्ने सत्यलाई जाने। उनले यस सत्यलाई एकै बैठकमा जान्न सकेको भने होइन। यो सत्य उनको दिमागमा बिस्तारै आयो। यसको सुरुवात भयो थोमस एल्भा एडिसनसित पार्टनरसिप गर्न उनको प्रबल इच्छाबाट। एडविन वान्स थोमस एल्भा एडिसनसित काम गर्न चाहन्थे। उनले कसरी आफ्नो इच्छालाई वास्तविकतामा बदल्ने भन्ने कुरा ध्यानपूर्वक जान्नुहोस्। बल्ल तपाईँले धन प्राप्त गर्ने सिद्धान्तलाई राम्ररी बुझ्न सक्नुहुन्छ। एल्भा एडिसनसँग पार्टनरसिप गर्ने इच्छा वा विचार आफ्नो मस्तिष्कमा पहिलो पटक आउँदा एडविन वान्स यसलाई लागू गर्ने स्थितिमा थिएनन्। उनको बाटोमा दुईवटा बाधा थिए। पहिलो, उनी एल्भा एडिसनलाई चिन्दैनथे। दोस्रो, उनीसित न्यू जर्सी जानका लागि गाडी भाडा समेत थिएन। यही बाधाको कारण धेरैजसो मानिसको हौसला घट्छ। त्यसबेला उनीहरू आफ्नो इच्छालाई वास्तविकतामा बदल्न कुनै कोसिसै गर्दैनन्। वान्सको इच्छा साधारण थिएन। वान्स एक दिन एडिसनको प्रयोगशालामा गए। आफू महान आविष्कार एल्भा एडिसनसँग बिजनेस पार्टनर बन्न आएको कुरा सविस्तार सुनाए। उनी र एडिसनबीच भएको यस पहिलो भेटका बारेमा बोल्दै वर्षौंपछि एडिसनले भनेका छन्, उनी एक साधारण मानिस जस्तै मेरो सामुन्ने उभिएका थिए। आफूले पाउन चाहेको लक्ष्य पुरा गर्न दृढ भाव उनको अनुहारमा झल्किरहेको थियो। कसैले दृढ रूपले कुनै कुरा पाउने चाहना राख्छन् भने उसले आफ्नो पुरै भविष्य दाउमा लगाउन सक्छ। यस्तो अवस्थामा उसको जित निश्चित छ। मानिससित वर्षौंको अनुभव पश्चात मैले यो कुरा बुझेको छु। सफल नबनेसम्म उनी जुटिरहनेछन् भन्ने मलाई पूर्ण विश्वास थियो। त्यसैले मैले उनका मनले चाहेकै जस्तो अवसर दिएँ। यस्तो गरेर मैले कुनै गल्ती गरेको थिइनँ। उनको कामले पछि यो प्रमाणित गरिदियो। एडिसन वान्सको हुलियाबाट प्रभावित भएका थिएनन्। वान्सको व्यक्तित्व राम्रो थिएन, फरक एडिसनको सोचले पारेको थियो। वान्सलाई पहिलो भेटमै एडिसनले आफ्नो पार्टनर बनाएनन्। सुरुमा उनलाई एडिसनको अफिसमा काम गर्न अवसर मिल्यो। समय बित्दै गयो। वान्सले आफ्नो मस्तिष्कमा बनाएको महान लक्ष्य अफिसमा काम गर्नुबाट पुरा भएन। यस कामबाट उनको मस्तिष्कमा पनि महत्त्वपूर्ण परिवर्तन आयो। उनी आफ्नो इच्छालाई लगातार प्रबल बनाउँदै गइरहेका थिए। एक दिन एडिसनको बिजनेस पार्टनर बनेर देखाउने कुरामा उनी विश्वस्त थिए। मनोवैज्ञानिकहरू सही भन्छन्, कुनै व्यक्ति कुनै कुराका लागि साँच्चै तयार हुन्छ भने उसले त्यो कुरा अवश्य प्राप्त गर्छ। वान्स एडिसनको बिजनेस पार्टनर बन्न तयार थिए। यसभन्दा पनि ठुलो कुरा त उनले आफूले चाहेको पुरा नभएसम्म त्यसको लागि तयार रहिरहने सङ्कल्प गरे। उनले आफैसित यस्तो भनेनन्, यसबाट के फाइदा, बरु मैले आफ्नो लक्ष्य परिवर्तन गर्दा फाइदा हुनेछ। यसको सट्टा उनले भने, म एडिसनसितै बिजनेस सुरु गर्न आएको हुँ। मैले मेरो लक्ष्य पुरा गरेरै छोड्छु, चाहे मैले यसको लागि आफ्नो पुरै जीवन किन लगाउन नपरोस्। उनी आफ्नो लक्ष्यप्रति गम्भीर थिए। मानिसले यदि आफ्नो लक्ष्य निश्चित गर्छ र सम्पूर्ण समर्पण भावले त्यसलाई प्राप्त गर्नमा जुट्छ भने उसलाई आफ्नो भाग्य आफै निर्माण गर्नमा कुनै कठिनाइ हुँदैन। सायद युवा वान्सलाई त्यसबेला यो कुरा थाहा नहुन पनि सक्थ्यो। तैपनि इच्छा प्राप्त र उनको लगन र दृढ सङ्कल्पले उनलाई सबै बाधाबाट पार गरायो। उनले एडिसनसँग काम गर्ने अवसर पाए। अवसरको छदम रूप। वान्सको जीवनमा अवसर अर्कै गरी आयो। उनले आशा समेत गरेका थिएनन्। अवसरले व्यक्तिसित सधैँ यस्तै खालको चलाखी गर्छ। अवसर पछाडिको ढोकाबाट चुपचाप पस्छ। सधैँजसो यो दुर्भाग्य वा अस्थायी पराजयको भेषमा आउँछ। यही कारण धेरैजसो मानिसले अवसरलाई चिन्न सक्दैनन्। एडिसनले एउटा नयाँ यन्त्र बनाएका थिए। यन्त्रलाई एडिसन डिटेक्टिङ मेसिनको रूपले चिनिन्थ्यो। उनका सेल्सम्यानहरू त्यस मेसिनलाई लिएर उत्साहित थिएनन्। उनीहरू त्यो मेसिन सजिलैसित बेच्न सकिन्छ भन्ने विश्वास थिएनन्। वान्सले त्यस समस्यामा आफ्नो अवसर देखे। अवसर चुपचाप उनको जीवनमा आएको थियो। त्यस मेसिनमा वान्स र एडिसन बाहेक कसैलाई रुचि थिएन। वान्सले त्यस मेसिनलाई बेच्न सकिन्छ भन्ने बुझेका थिए। उनले एडिसनलाई यसको सम्भावनाबारे बताए। एडिसनले उनलाई मेसिन बेच्ने मौका दिए। उनले सफलतापूर्वक त्यसलाई बेचे। उनको काममा रुचि देखेर एडिसनले उनलाई देशभरि मेसिनको डिस्ट्रिब्युट र मार्केटिङ गर्ने कन्ट्र्याक्ट दिए। यस बिजनेसबाट वान्सले धेरै पैसा कमाए। पैसाभन्दा पनि ठुलो कुरा त उनले काम गरेर देखाए। यति सोचेर धनी बन्न सक्छ भनेर प्रमाणित गरिदिए। वान्सको मौलिक इच्छाको आर्थिक मूल्य उनका लागि के थियो त? तर म जान्दिनँ, सायद यसबाट उनले 20 वा 30 लाख डलर कमाए। तर रकम महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण त सिद्धान्तको सहारामा व्यक्तिले आफ्नो विचारलाई भौतिक मेटेरियल्स पुरस्कारमा बदल्न सक्छ भनेर जान्नु हो। एडिसनसित पार्टनरसिपको कुरा गहनतापूर्वक सोच्दा सोच्दै वान्स धनी बन्न सफल भए। सुरुमा उनीसित केही पनि थिएन। उनलाई धेरै कुरा थाहा थिएन। आफूले के चाहन्छु भन्ने मात्र थाहा थियो। अनि उनमा आफ्नो इच्छा अनुसारको वस्तु प्राप्त गर्ने समयसम्म डटिरहने सङ्कल्प थियो। त्यही कारणले गर्दा उनी धनी भए। साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो मन पर्यो भने लाइक अनि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियोहरू म तपाईँहरू समक्ष ल्याइराख्नेछु। तपाईँले सधैँ माया गरिदिनु होला, हौसला दिनुहोला अनि सपोर्ट गरेर अगाडि बढाइदिनु होला।